स्वागत छ। आज हामी नित्सेको एउटा एकदमै चर्चित तर अलि जटिल नै मानिएको कृति सत र असतभन्दा पर बारे कुरा गर्दैछौँ। हाम्रो आजको खोजी के हो भने नित्सेले किन होइन कसरी हजारौं वर्षदेखि चलिआएका नैतिकता अनि त्यो सत्यको धारणालाई ठाडै चुनौती दिए। ल सुरु गरौँ है त। नित्सेले आखिर दर्शन र नैतिकताको जग नै किन हल्लाउन खोजे त? किताबको सुरुमै भन्छन् नि, दार्शनिकहरूले सत्य खोजेको जस्तो गरे पनि खासमा आफ्नै मनको कुरालाई, आफ्नै पूर्वाग्रहलाई सत्य मानेका छन् रे। यो त सुन्दैमा ठूलो दाबी भयो होइन र?
हो त नि, यो दाबी निकै गम्भीर छ। नित्सेको मूल तर्क के हो भने इतिहासका ठूला ठूला मानिएका दार्शनिकहरू पनि उनीहरू जति सुकै निष्पक्ष देखिन खोजे पनि वास्तवमा आफ्नै भित्री पूर्वाग्रह, आफ्ना विश्वास अनि नैतिक झुकावबाटै निर्देशित थिए। उनीहरूले सत्य पत्ता लगाएको भन्दा पनि खै आफूलाई चित्त बुझ्ने निष्कर्षमा पुग्नका लागि तर्कहरू बुनेका थिए जस्तो।
ए, मतलब सत्य खोज्नु त बाहिरी देखाउने कुरा मात्रै भयो, भित्र त आफ्नै धारणा पुष्टि गर्न खोजिरहेका थिए।
ठ्याक्कै। नित्सेले यसलाई अझ फैलाएर भने, प्लेटोदेखि कान्टसम्मका दार्शनिकहरूलाई पनि छोडेनन्। उनले के भने भने उनीहरूका ती जटिल देखिने दर्शन प्रणालीहरू छन् नि, ती पनि आखिरमा उनीहरू जुन परिवेशमा हुर्के त्यो धार्मिक नैतिक माहौल
त्यसैको उपज हुन्।
हो, त्यसैको उपज हुन् भन्छन्। उनीहरूले यो संसार, यो जीवन भन्दा पर कतै एउटा साँच्चैको नबदलिने सत्य छ भनेर कल्पना गरे, जसलाई नित्सेले मेटाफिजिकल भ्रम भने, मतलब तत्त्वमीमांसीय भ्रम।
भ्रम किन भने?
किनभने नित्सेका अनुसार यो जीवन, यही संसार नै सत्य हो। यसभन्दा परको सत्य खोज्नु भनेको त जीवनबाट भाग्नु जस्तै हो।
अनि उनीहरूले आफ्ना व्यक्तिगत मूल्यलाई नै संसारभरिको लागि सत्य भनेर देखाए।
हो, उनीहरूको नैतिकता भनेको खासमा उनीहरूकै निजी चाहना वा डरको छाया जस्तो थियो, तर उनीहरूले त्यसलाई नै विश्वव्यापी नियम बनाएर प्रस्तुत गरे। अनि यहाँनिर नित्से एउटा डरलाग्दो प्रश्न सोध्छन् क्या।
के प्रश्न?
उनी सोध्छन्, के हुन्छ यदि सत्य आफैमा मिठो नभएर बरु जीवनका लागि खतरनाक वा अप्ठ्यारो भयो भने? के हामी त्यस्तो सत्यलाई स्वीकार्न सक्छौँ? के हामी खालि हामीलाई सजिलो लाग्ने सान्त्वना दिने कथाहरूलाई मात्रै सत्य मान्न खोज्छौँ?
ओहो, यो प्रश्नले त साँच्चै सोच्न बाध्य बनायो नि। के हामी सजिलो र सुरक्षित उत्तर मात्र खोजिरहेका छौँ त? कतै हाम्रो त्यो सत्यप्रतिको मोह नै एउटा भ्रम त होइन? सायद यही असहज सत्यसँग जुझ्न सक्ने मान्छेलाई नै नित्सेले स्वतन्त्र आत्मा भनेका हुन् कि?
एकदम सही ठाउँमा पुर्नुभयो। हो, नित्सेको स्वतन्त्र आत्मा, फ्री स्पिरिटको अवधारणा ठिक यही पृष्ठभूमिमा आउँछ। यो त्यो दुर्लभ मान्छे हो जसले भिडबाट छुट्टिएर आफ्नै तरिकाले सोच्ने आँट गर्छ, जसले समाजले, धर्मले वा परम्पराले लादेको सही र गलतको परिभाषामाथि नै प्रश्न उठाउँछ अनि आफ्नै लागि सत्य खोज्ने जोखिम लिन्छ।
ए, यो स्वतन्त्र आत्मा कस्तो हुन्छ त? के यो खालि विद्रोही मात्रै हो कि यसको अरू केही गहिरो अर्थ छ? यो बाटो त अलि एक्लो र गाह्रो होला जस्तो सुनिन्छ नि।
यो केवल विद्रोह मात्रै त होइन, यो एक किसिमको बौद्धिक र आत्मिक यात्रा हो। स्वतन्त्र आत्माले अरूले भनेको कुरालाई आँखा चिम्लेर मान्दैन, बरु त्यसलाई जाँच्छ, केलाउँछ। बाटो कठिन त पक्कै हो, किनभने यसो गर्दा समाजबाट एक्लिन पनि सकिन्छ। तर नित्सेका लागि यो आत्मखोज र नयाँ कुरा सृजना गर्नका लागि एकदमै जरुरी छ। र यो अवधारणा नित्सेको अर्को सायद सबैभन्दा बढी विवादित विचार शक्ति इच्छा, will to पावरसँग जोडिएको छ।
शक्ति इच्छा, ओहो, यो शब्द सुन्ने बित्तिकै धेरैले त राजनीतिक शक्ति, अरूमाथि शासन गर्ने इच्छा भन्ने सोच्छन् होला। के नित्सेको मतलब त्यही हो?
त्यो एउटा पाटो हुन सक्ला, तर नित्सेको शक्ति इच्छाको अर्थ त्योभन्दा धेरै फराकिलो, धेरै गहिरो छ। यो जीवनको एकदमै आधारभूत चालक शक्ति हो रे। यो खालि सत्ता कब्जा गर्ने इच्छा मात्रै होइन, यो त बढ्ने, फैलिने, सृजना गर्ने, आफूलाई प्रकट गर्ने, चुनौतीहरू पार गर्ने अनि आफ्नो क्षमताको सबभन्दा माथि पुग्ने भित्री चाहना हो।
जस्तो बोट बिरुवा बढ्छ नि,
जनावरले आफ्नो क्षेत्र बनाउँछ, कलाकारले केही नयाँ बनाउँछ, दार्शनिकले नयाँ विचार ल्याउँछ। यी सबैमा कतै न कतै त्यही शक्ति इच्छाको अभिव्यक्ति देख्छन् नित्से।
स्वतन्त्र आत्माले जीवनका कठिनाई र सङ्घर्षलाई नकार्दैन, बरु अँगाल्छ, किनभने त्यो शक्ति इच्छाले नै त्यसलाई डोर्याइरहेको हुन्छ।
तर हाम्रो परम्परागत नैतिकताले त प्राय विनम्रता, त्याग, अरूको सेवा जस्ता कुरालाई बढी महत्त्व दिन्छ नि। नित्सेको शक्ति इच्छा त यी मान्यताहरूसँग सिधै बाजिने भयो त।
निश्चित रूपमा बाजिन्छ, हो। अनि यही द्वन्द्व नै नित्सेको धर्म, खास गरी क्रिश्चियन धर्ममाथिको कडा आलोचनाको केन्द्रमा छ। उनका अनुसार परम्परागत नैतिकता, खास गरी क्रिश्चियन नैतिकताले मानिसको यही आधारभूत शक्ति इच्छालाई दबाउने काम गर्यो।
उनले धर्मलाई कसरी हेरेका रहेछन्? खास गरी क्रिश्चियन धर्मको आलोचना किन यति साह्रो कडा छ?
नित्सेले धर्मलाई, अझ विशेष गरी सङ्गठित धर्म र त्यसका संस्थाहरूलाई मान्छेले आफ्ना कमजोरीहरू र डरहरूबाट बच्न आफैले बनाएको मनोवैज्ञानिक सहारा जस्तो मान्यो। क्रिश्चियन धर्ममाथि उनको खास आरोप के थियो भने यसले दास मानसिकता, स्लेभ मोरालिटीलाई बढावा दियो रे। यसले पीडा सहनु, विनम्र हुनु, दया देखाउनु, शत्रुलाई पनि माया गर्नु जस्ता गुणहरूलाई सबभन्दा ठूलो सद्गुण मान्यो।
तर यी गुणहरू त सामान्यतया राम्रै मानिन्छन् नि। दया, विनम्रता नराम्रो कसरी भयो र?
नित्सेको दृष्टिकोणबाट हेर्दाखेरि समस्या यी गुणहरू आफैमा होइन, तर यिनीहरूलाई नै सबैभन्दा माथि मान्नुमा चाहिँ समस्या हो। उनका अनुसार यो गुणहरू सुरुमा समाजका कमजोर, दबिएका वर्गले आफ्नो बचाउका लागि विकास गरेका थिए। शक्तिशालीहरूको सामना गर्न नसकेपछि उनीहरूले आफ्नै कमजोरीलाई नै गुण भनेर प्रस्तुत गरे। नित्सेको तर्क के छ भने जब यो दासनैतिकता समाजमा हावी भयो, यसले मान्छेको भित्री शक्ति, स्वाभिमान, महत्वाकांक्षा अनि जीवनप्रतिको उत्साहलाई नै कमजोर बनाइदियो। यसले मानिसलाई यो जीवन, यो संसारप्रति नकारात्मक हुन सिकायो रे अनि काल्पनिक परलोकको आशामा रमाउन लगायो।
ओहो, यो त निकै फरक, पुरै उल्टो दृष्टिकोण पो रहेछ। उनले नैतिकताका दुई प्रकारको कुरा गरेका छन्, होइन? मालिक नैतिकता र दास नैतिकता। यसलाई अलि प्रष्ट पारिदिनुस् न।
हो, यो उनको एकदमै महत्त्वपूर्ण विश्लेषण हो। मालिक नैतिकता, मास्टर मोरालिटी भनेको चाहिँ समाजका शक्तिशाली, आत्मविश्वासी शासक वर्ग वा सृजनशील व्यक्तिहरूको नैतिकता हो। उनीहरूका लागि राम्रो भनेको के हो त भन्दा जे शक्तिशाली छ, जे उत्कृष्ट छ, जे जीवनलाई अगाडि बढाउँछ, जस्तै साहस, गर्व, सृजनशीलता, आत्मविश्वास। उनीहरू आफै मूल्य बनाउँछन्, अरूले बनाएको नियम मान्दैनन्।
अनि दास नैतिकता, स्लेभ मोरालिटी?
दास नैतिकता चाहिँ कमजोर, उत्पीडित वा अरूको अधीनमा रहेकाहरूको नैतिकता हो। उनीहरू शक्तिशालीहरूबाट पीडित भएकाले उनीहरू शक्तिशालीहरूको गुणलाई, जस्तो शक्ति, गर्व, खराब मान्छन्। अनि ती गुणहरू जसले उनीहरूलाई दुःख सहन र बाँच्न मद्दत गर्छ, जस्तै यो नैतिकता प्रतिक्रियाबाट जन्मन्छ, मतलब मालिकहरूको मूल्यमान्यतालाई उल्ट्याएर। नित्सेको चिन्ता के थियो भने पश्चिमी सभ्यतामा, खास गरी क्रिश्चियन धर्मको प्रभावले गर्दा यो दास नैतिकता यति धेरै हावी भयो कि यसले महान सम्भावना भएका व्यक्तिहरूको क्षमतालाई पनि खुम्चाइदियो।
उनको तर्क प्रस्तुत गर्ने शैली पनि अलि अनौठो छ भन्छन् नि। उखान, टुक्का, व्यङ्ग्यको प्रयोग धेरै गर्छन् रे। जस्तै उनले लेखेका छन्, सत्य स्त्री जस्तै हो, दर्शनशास्त्रीहरूले सधैँ उसलाई बलजबरी गर्न खोज्छन्। यो भनाइको अर्थ के होला?
यो लेख्ने तरिकाको राम्रो उदाहरण हो। छोटो, चोटिलो अनि धेरै अर्थ लाग्ने खालको। यसले एकातिर दर्शनशास्त्रीहरू जसरी सत्यलाई आफ्नो कब्जामा लिन खोज्छन्, त्यो हठलाई व्यङ्ग्य गर्छ। अर्कोतिर यसले के सङ्केत गर्छ भने सत्य कुनै स्थिर, समात्न सकिने वस्तु होइन, बरु यो तरल छ, परिवर्तनशील छ र सायद कहिल्यै पुरै बुझ्न नसकिने कुरा हो। सत्यलाई स्त्रीसँग तुलना गरेर उनले त्यो बेलाको पुरुष प्रधान बौद्धिक परम्परालाई पनि चुनौती दिएका हुन्। उनको शैली नै उनको दर्शनको एउटा हिस्सा हो। परम्परागत व्यवस्थित तर्क प्रणालीभन्दा फरक तरिकाले उनी पाठकलाई झस्काउन, सोच्न बाध्य बनाउन चाहन्छन्।
उनले दार्शनिक र धर्मगुरुहरूलाई त आलोचना गरे, तर के उनले वैज्ञानिक र विद्वानहरूलाई पनि त्यसरी नै हेरे? विज्ञान त सत्य खोज्ने अलि फरक र वस्तुगत विधि होइन र?
हो, नित्सेले वैज्ञानिक र विद्वानहरूलाई पनि छोडेनन्। उनले विज्ञानको महत्त्वलाई स्वीकारेका छन्, खास गरी धार्मिक अन्धविश्वास तोड्नमा यसको भूमिकालाई। तर उनी के कुरामा सचेत थिए भने वैज्ञानिकहरू पनि वस्तुगत अब्जेक्टिभ सत्यको पुजारी बन्न सक्छन्। उनीहरू आफूलाई निष्पक्ष, मूल्यनिरपेक्ष भएको दाबी गरे पनि भित्री रूपमा उनीहरू पनि कुनै न कुनै विश्वास प्रणाली वा मूल्य मान्यताबाट निर्देशित हुन सक्छन्। त्यो वस्तुगत सत्यको दावी आफैमा एउटा नयाँ किसिमको धर्म बन्न सक्ने खतरा उनले देखे।
तर विज्ञान त तथ्यमा आधारित हुन्छ नि, त्यसमा पूर्वाग्रह कसरी हावी हुन सक्छ र?
छन्। के साँच्चै तथ्य आफै बोल्छ कि हामीले तथ्यलाई सधैँ कुनै न कुनै व्याख्या मार्फत मात्र बुझ्छौँ? उनका अनुसार हामी जतिसुकै वस्तुगत हुन खोजे पनि हाम्रो हेर्ने दृष्टिकोण, हामीले के कुरालाई महत्त्वपूर्ण मान्छौँ, हामी कसरी प्रश्न सोध्छौँ, यो सबै कुरा हाम्रो पृष्ठभूमि, हाम्रो भाषा र हाम्रो मूल्य मान्यताबाट प्रभावित हुन्छन्। त्यसैले पुरै वस्तुगत वा मूल्यमुक्त ज्ञान सम्भव छैन भन्ने उनको तर्क थियो। विद्वानहरूले पनि जानेर होस् वा नजानेर आफ्नै संसार हेर्ने दृष्टिकोणलाई अघि सारिरहेका हुन्छन्।
यदि परम्परागत नैतिकता, धर्म अनि यहाँसम्म कि वैज्ञानिक वस्तुगतता पनि शङ्काको घेरामै छन् भने नित्सेले विकल्प चाहिँ के दिए त? उनले कस्ता सद्गुण वा मूल्य मान्यताको कुरा गरे?
ती के हुन् त भन्दा साहस, खास गरी असहज सत्यको सामना गर्ने साहस, बौद्धिक इमानदारिता, आफ्नै विश्वासमाथि पनि प्रश्न उठाउने क्षमता, सृजनशीलता, आत्मअनुशासन, सौन्दर्यबोध अनि जीवनप्रतिको गहिरो प्रेम, यसको दुःख र सुख दुवैसहित। यी सद्गुणहरूले जीवनलाई स्वीकार्न र त्यसलाई अझ उँचो बनाउन मद्दत गर्छन्, त्यसबाट भाग्न होइन।
एउटा कुरा, उनले राष्ट्रवादको पनि आलोचना गरेका थिए रे भन्ने सुनिन्छ, जुन उनको समयमा, मतलब 19औं शताब्दीको अन्त्यतिर युरोपमा निकै बलियो थियो। यसको पछाडि के कारण थियो होला?
हो, उनी राष्ट्रवादप्रति निकै शङ्का गर्थे। उनले यसलाई मान्छेको सोचाइ र भावनालाई साँगुरो बनाउने अनि मानिसहरूलाई हामी र उनीहरूमा बाँड्ने खतरनाक विचारधाराको रूपमा हेरे। उनको विचारमा महान कला, दर्शन र संस्कृति कुनै राष्ट्रको सिमानामा बाँधिनु हुँदैन। उनी त बरु एक असल युरोपियनको कुरा गर्थे, त्यस्तो व्यक्ति जो आफ्नो राष्ट्रिय पहिचानभन्दा माथि उठेर युरोपको साझा सांस्कृतिक सम्पदालाई अँगाल्न सक्छ। उनले एक किसिमको एकीकृत सांस्कृतिक रूपमा धनी युरोपको कल्पना गरेका थिए, जहाँ विभिन्न राष्ट्रका उत्कृष्ट विचारहरूबीच खुल्ला आदान प्रदान होस्।
यति धेरै स्थापित मान्यताहरूलाई भत्काएपछि सत्य, नैतिकता, धर्म, राष्ट्रवाद नित्सेले अन्त्यमा के बनाउन खोजे त? उनको दर्शनको अन्तिम लक्ष्य के थियो? सायद यहीँनिर उनको त्यो एकदमै चर्चित र उस्तै विवादित उबरमेन्च वा श्रेष्ठ मानवको अवधारणा आउँछ होला, है?
हो, उबरमेन्च, जसलाई ओभरम्यान वा सुपर ह्युमन पनि भनिन्छ, तर नेपालीमा श्रेष्ठ मानव भन्न सकिएला, को अवधारणा नित्सेको भविष्यको दर्शनको केन्द्रमा छ। तर यो शब्दले धेरै भ्रम पनि फैलाएको छ। यो कुनै जैविक रूपमा उत्कृष्ट नयाँ प्रजाति वा कुनै खास जाति वा नस्लको कुरा पटक्कै होइन, जस्तो कि पछि नाजीहरूले यसको गलत अर्थ लगाए।
ए, त्यसो भए यो के हो त?
यो एक आदर्श हो। मानिसले हासिल गर्न सक्ने एउटा सम्भावित अवस्था हो। श्रेष्ठ मानव त्यो व्यक्ति हो जसले परम्परागत असल र खराबको परिभाषालाई नाघ्छ, समाजले थोप्रेका मूल्य मान्यताबाट माथि उठ्छ अनि आफ्नै लागि नयाँ जीवन समर्थक मूल्यहरू सृजना गर्छ। उसले जीवनको यथार्थ, यसको दुःख, यसको अनिश्चितता र यसको त्यो शक्ति इच्छालाई स्वीकार्छ र त्यसैबाट अर्थ र सौन्दर्य निकाल्छ। ऊ विगतका मूल्यहरूको दास होइन, भविष्यको सृजनाकर्ता हो। नित्सेका लागि दर्शनको खास काम भनेको विद्यमान सत्यको व्याख्या गर्नु मात्र होइन, बरु जीवनलाई डोर्याउने नयाँ मूल्यहरू दिनु हो।
भनेपछि श्रेष्ठ मानव बन्नु भनेको बाहिरी संसारलाई जित्नुभन्दा पनि आफैलाई जित्नु रहेछ, आफ्ना कमजोरीहरू र समाजले लगाएका सीमाहरूबाट माथि उठ्नु।
बिल्कुल, यो आत्मविजय, आत्मसिर्जना र आत्मउत्थानको प्रक्रिया हो। यो त्यो व्यक्ति हो जसले भगवान मरिसके, नित्सेको त्यो प्रसिद्ध भनाई, जसको अर्थ परम्परागत धार्मिक सत्ता कमजोर भयो भन्ने हो, त्यो शून्यतालाई निराशाले भर्नुको सट्टा नयाँ अर्थ र मूल्यले भर्ने जिम्मा लिन्छ।
आजको हाम्रो यो गहिरो विमर्शबाट नित्सेका केही चुनौतीपूर्ण तर महत्त्वपूर्ण विचारहरू अझ स्पष्ट भए जस्तो लाग्यो मलाई। पहिलो त उनले त्यो निरपेक्ष वस्तुगत सत्यको धारणा माथि नै प्रश्न उठाए अनि भने कि हामीले सत्य भन्ने कुरा वास्तवमा व्याख्या र दृष्टिकोण मात्र हुन्।
हो, अनि उनले समाजमा सधैँ दुई प्रकारका नैतिकता, मालिक र दास नैतिकता बीच सङ्घर्ष चलिरहन्छ भने र पश्चिमी समाजमा चाहिँ दास नैतिकता हावी भयो, जसले मान्छेको सम्भावनालाई सीमित गर्यो भन्ने तर्क गरे।
साथै जीवनको मूल इन्जिन भनेको शक्ति इच्छा हो, जुन खालि प्रभुत्व जमाउने चाहना मात्र नभएर वृद्धि, सृजना र आत्मअभिव्यक्तिको एक भित्री ऊर्जा हो।
र उनको विचारमा परम्परागत धर्म र नैतिकताले प्राय यो जीवन र यो संसारलाई होच्याएर, कमजोरीलाई सद्गुण मानेर मानिसलाई जीवन विरोधी बनायो।
अनि यी सबैको बीचबाट उनले भविष्यको लागि एक आदर्श प्रस्तुत गरे, श्रेष्ठ मानव, जसले पुराना मूल्यका भग्नावशेषमाथि नयाँ जीवनलाई ऊर्जा दिने मूल्यहरू निर्माण गर्छ।
सारमा भन्नुपर्दा सत र असतभन्दा परले हामीलाई समाजले बनाएका सजिला नैतिक सूत्रहरूभन्दा पर हेर्न लगाउँछ, स्थापित सत्यहरूमाथि प्रश्न उठाउन उक्साउँछ अनि जीवनलाई यसको पुरै जटिलता, शक्ति र सम्भावनासहित अँगाल्न चुनौती दिन्छ। उनको दर्शनले सजिलो उत्तर दिँदैन, बरु अप्ठ्यारा प्रश्नहरू सोध्छ, जसले हामीलाई आफ्नै मूल्यमान्यताको जग के हो भनेर खोज्न बाध्य बनाउँछ।
नित्सेले पुस्तकको अन्त्यतिर सोध्छन् नि पाठकलाई के हामीसँग पुराना नैतिकताको बन्धन तोडेर आफ्नै लागि नयाँ मूल्य सृजना गर्ने साहस छ? आजको यो सूचनाको बाढी, अनेकौं विचारधारा र नैतिक संहिताहरूको कोलाहलमा जहाँ सही र गलतको परिभाषा झन धमिलो हुँदै गएको जस्तो लाग्छ, हामी प्रत्येकको आफ्नै सत र असतभन्दा परको यात्रा कस्तो होला? यो प्रश्न साँच्चीकै गहिरिएर सोच्न लायक छ।